नमस्ते सबै साथी किसान साथीहरूमा म किसान राम थापाको तर्फबाट हजुरहरूलाई मैले हिजो एउटा भिडियो बनाएर देखाएको थिएँ। मेरो कुखुराहरूलाई इकोलाई रोगले छोयो र यसको लक्षणहरू के के हो भनेर देखाएको थिएँ र औषधि पनि खुवाएको थिएँ र औषधि खुवाएर पनि खासै कम्ती नभएको देखियो र यसका लक्षणहरू हजुरहरूलाई देखाउन गइरहेको छु। यो इकोलाई भएको हामीले आफैले आफ्नो फार्ममा थाहा पाउन सकिन्छ र हजुरहरूलाई म देखाउँदैछु इकोलाई भएका कुखुराहरूको के कस्तो लक्षणहरू देखाउँछ भनेर। अब देख्न सक्नुहुन्छ। अब यो कुखुरालाई हेर्नुहोस्, यो चल्लोलाई, यसले यो भाग्यो है अहिले, तर यसलाई रोगले एकदमै गालिसकेको छ र यिनीहरू यो भ्याकुताको बच्चा ट्यार ट्यार करा जस्तो गरेर कराउने गर्दछन्। दानाहरू त यिनीहरूले एकदमै कम्ती खाने गर्दछ। दानाहरू दुई बोरा दिनको दैनिकी मान्छेले दुई बोरा खान्थ्यो भने यिनीहरूले चाहिँ आधा बोरा पनि दानाहरू खाँदैन। देख्न सक्नुहुन्छ। या मैले यो अति नै गालेकोलाई यसरी मैले छुट्याएर राखेको छु। देख्न सक्नुहुन्छ यो यिनीहरू यो सबै इकोलाई भएको यसरी बसेको ठाउँमा यसरी आ आ गर्ने र यसरी झोक्राएर बस्ने गर्दछन् र यिनीहरूलाई सास फेर्न अत्याधिक गाह्रो हुन्छ। र मुख्य कुरा हजुरहरूलाई म के भन्न गइरहेको छु, जुन कुखुरोहरू जुन चल्लाहरू इकोलाईको कारणले मर्दछ त्यसको मृत्यु यसरी हुने गर्दछ। यो भिडियोमा राम्ररी हेर्नुहोला। कुखुराको मृत्यु इकोलाई भएर मृत्यु भएको कुखुराहरू यसरी यो खुट्टाहरू यसरी फालेको हुन्छ, एउटा खुट्टा माथि ठडाएको हुन्छ भने एउटा यसरी तेर्साएको हुन्छ। मुख्य कारण यो इकोलाई भएर मर्ने कुखुराहरूको मृत्यु चाहिँ यस्तो प्रकारको हुन्छ। हजुरलाई कुखुराहरू मरेर फाल्नु उठाउनुभन्दा अगाडि विचार गर्नुहोला, यदि हजुरहरूको फार्ममा पनि कुखुराहरूको मृत्यु भइरहेको छ भनेर रोगको पहिचान गर्न सक्नु भएको छैन भने कृपया यो भिडियो हजुरको लागि महत्त्वपूर्ण हुन सक्दछ। यस्तो अवस्थामा हजुरले देख्दा फेरि कुखुराको मृत्यु यस्तो अवस्थामा भएको छ भने यो 100% इकोलाई भएको रहेछ भनेर हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। र अन्यहरू कुखुराहरू एकदमै यो प्वाखहरू यसरी यो फुलाएर बस्ने, यो रोगी कुखुराहरू यसरी फुलाएर बस्ने गर्दछन् र सास फेर्न एकदमै गाह्रो हुने गर्दछ र अनि यिनीहरू एकदमै के भन्छ गर्दछ र यिनीहरूको यो खुट्टाहरू सुक्दै सुक्दै जाने गर्दछ। मैले हिजोको पनि भिडियोमा भनेको थिएँ र देख्न सक्नुहुन्छ यसरी यो खुट्टाहरू यसरी यो सुक्दै सुक्दै जान्छ र यसरी बसेको ठाउँमा पनि यसरी आँखाहरू हेर्न एकदमै गाह्रो हुन्छ। यो देख्न सक्नुहुन्छ। यो नित्यलाई पनि त्यसरी सास फेर्न गाह्रो भइरहेको छ इकोलाई भएको कारणले गर्दाखेरि। र यो पुरै छिम्ने, यो ट्यार ट्यार भ्याकुताको बच्चा जस्तो आवाज निकाल्ने। अनि ल हेर्नुहोस्, यो बसेको ठाउँमा पनि यसरी गरेको हुन्छ र मृत्यु पनि एकदमै उच्च हुने गर्दछ। समयमै उपचार गर्न सकिएन र रोगको पहिचान गर्न सकिएन भनेदेखि चाहिँ यिनीहरूको मृत्यु पनि एकदमै तीव्र गतिमा हुने गर्दछ। यो दैनिकी दिनको 40, 50, 600-700 कुखुरा हालेकोमा दैनिक 40-50 मृत्युदर हुने गर्दछ र पछि खोर्नै सकिने अवस्थामा आउँदछ यदि सही समयमा सही उपचार पाइएन भने। यसरी आँखाहरू पनि देख्नु, यसरी आँखाहरू पनि हेर्दैन यिनीहरू, एकदम लाटो लोसे हुन्छ, यसरी आँखा चिम्लिराखेको हुन्छ, सबैले एकदमै छिमेको हुन्छ, घाँटीहरू भ्याकुताको बच्चा जस्तो बजाएको हुन्छ।
र यिनीहरू हेर्नुहोस्, यसले आँखा चिम्लिएको हुन्छ। यो रोगले सिकिस्त पारिसकेको कुखुरालाई हजुरहरूले पहिचान गर्न निकै सजिलो छ। र यो समयमा प्राय यो अहिले मौसम खराब भएको कारणले गर्दा हाम्रो गत साल पनि यसरी नै यो इकोलाईले छोएको थियो र अहिले पनि इकोलाईले छोएर दैनिक 10, 20, 25, 30 वटासम्म दैनिक कुखुराहरू मरिराखेको छ। र औषधि खुवाउँदा पनि काम गरेको जस्तो लागेन मलाई। देख्न सक्नुहुन्छ यसरी कुखुराहरू मरिराखेको छ। यस्तो अवस्थामा हुन्छ है, याद गर्नुहोला। र मैले यिनलाई 5-6 दिन अगाडि मैले यिनलाई औषधि खुवाएको भए सायद यस्तो अवस्था आउने थिएन। मैले औषधि खुवाउन पनि यिनीहरूलाई ढिलो गरेँ, थाहा पाइकन पनि मैले यिनीहरूलाई औषधिहरू उमाले ढिलै गरेँ, किनकि मलाई पोहोर साल यस्तै अवस्था आएको थियो र त्यसले गर्दा यिनलाई इकोलाई भएको भनेर मैले अनुमान गरेको थिएँ र ल्याबमा परीक्षण गर्दा पनि अब सही निस्कियो र औषधि ढिला गर्नाले अब ठुलै क्षति बेहोर्नु पर्ने अवस्था देखियो। यिनीहरूको मृत्यु पनि एकदम उच्चै हुन्छ र जो बचेको छ उनीहरूको पनि वेटहरू एकदमै कम्ती हुन्छ। नर्मली 3को एभरेज बस्ने यिनीहरू भनेको त्यही 18-19 को मात्र बस्छ। देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो हेर्नुहोस्, यसरी इकोलाई भएको कुखुराहरू यस्तो हुन्छ है, यो चल्लाहरू। र हजुरहरूकोमा पनि यस्तै समस्या छ भने कृपया ढिला नगरिकन उपचार गरिहाल्नुहोला। ढिला भयो भने हामी किसानहरूले नै ठुलो क्षति बेहोर्नुपर्छ। हामी किसानले नै हो यसको सबै क्षति हुने, घाटा बेहोर्नु पर्ने। अरू डिलरलाई त कुनै समस्यै हुँदैन, मतलबै हुँदैन। डिलरहरू उनीहरूलाई पनि केही समस्या हुँदैन, सबै हामी किसानले नै हो। यस कारणले गर्दा फेरि बेलैमा रोगको पहिचान गरेर उपचार गर्नुहोला र कम क्षति हुन्छ बेलैमा उपचार गर्नुभयो भने। हस् त साथीहरू, हजुरहरूको फार्ममा यस्तो समस्या आएको छ कि छैन, हजुरहरूको कुखुराहरूमा यस्तो समस्या देखिएको कि छैन र हजुरहरू कुन जिल्लाबाट कुखुराहरू पाल्दै हुनुहुन्छ, कुन जिल्लामा पाल्दै हुनुहुन्छ, त्यो जिल्लामा अहिले यस्तो इकोलाईको समस्या छ कि छैन, कुनै रोग छ कि छैन, कृपया त्यो पनि कमेन्टमा लेखिदिनु होला ताकि सम्पूर्ण किसान साथीहरूलाई थाहा हुनेछ। हजुरहरूकोमा छ कि छैन कृपया लेखिदिनु होला है त कमेन्ट बक्समा। हेर्नु सबै यसरी बसेको छ।